तमरदेखि सिधै हिले आइपुग्यो। Good morning all of you. From what we call this Tamar. तमरमा छु अहिले। आजको यात्रा भनेको बसन्तपुर। नानीहरूलाई यसो भ्रमणको लागि पनि लाँदैछु। नानीहरू सर म्यामहरू अघि नै गइसक्नु भएको छ। म चाहिँ अहिले बाटोमा यहाँ तमर आइपुगेको छु। अब तमरदेखि अब लाग्छु माथिको बजार। अनि त्यसपछि हामी अहिले मासतिर नै भेटौँ। आजको मौसम सफा छ। तमरदेखि सिधै हिले आइपुग्यो। हिले तङ्बा चोक, तङ्बा चोकमा आइपुग्यो। अब यहाँबाट 26 किलोमिटर बसन्तपुर। बसन्तपुरतिर अब हामी सबैजना भेटौँला। तिनजोरे आइपुग्यो। लालीगुराँसको राजधानी बसन्तपुर तिनजोरे आइपुगेको छु। अब गएर नानीहरूलाई एकछिन हेर्छु कहाँ छन्। लगभग एक वर्षको अन्तरालमा आज आइपुग्यो, घुम्न मौका पायो। ल, सर्वप्रथम आज होलीको अवसरमा सम्पूर्णलाई शुभकामना। तिनजोरे आइपुग्यो। भ्यू यस प्रकार छ, चिसो चिसो। तर यसपालि हेर्नुहोस् यो डाँडा पाखामा एउटा पनि के भन्छ लालीगुराँस फुलेको देखिँदैन। यसपालि एकदम शान्त अवस्थामा छ। खै कोनि यसपालि खै चैत सकिसक्यो, अब होइन फागुन सकिसक्यो, चैत लागिसक्यो, लालीगुराँस छैन फुलेको यसपालि, एकदम सुक्खा छ।
ए हेलो हेलो।
तिनजोरे घुमेर आयो है। लालीगुराँस कतिको थियो?
अलि अलि।
Subscribe to 100K subscriber goal. 1 million.
बादल चढाउँदै।
Vlogger in Nepal. Silver play button shoot.
आजको खल्लो भयो लालीगुराँस नफुलेकोले गर्दाखेरि रमाइलो भएन भनौँ न। अनि आजको कस्तो भयो त?
निकेश, मेरो 100 रुपियाँ दे त।
लालीगुराँस थिएन है,
थिएन सर,
कस्तो रमाइलो भएन आज?
रमाइलै भयो।
रमाइलो भयो तर लालीगुराँस हेर्नु पाएन है।
यस सर, कुनै कुनै ठाउँमा थियो।
ल, कुनै कुनै ठाउँमा थियो।
हजुर
ओके, अनि दर्शन गरियो?
हजुर, गरियो।
ल, के माग्यो त?
राम्रो पढेर
राम्रो पढेर अनि के गर्नु?
ब्रिटिस भन्ने।
पाथिभरा दर्शन गरियो तिमीहरू? के माग्यो त?
गर्नु त गऱ्यो, गाह्रो है जानु चाहिँ।
अनि तिमीहरूले चाहिँ के माग्यो?
त गएन। यिनीहरूले के के माग्यो?
तिमीहरूले के के माग्यो?
प्रसाद ल्याएको छ है सर खानु।
एक्जाममा पास होस्।
प्रसाद भरे खाउँ ल। ल ठिकै छ।
ओइ त्यहाँ अहिले टिपो भन्छ 500।
लालीगुराँस भएन है।
हजुर सर, उयो यहाँनिर एक दुई त्यहाँ बोटमा, एउटा बोटमा चाहिँ छ ऊ माथि।
ल माथि कतिवटा धेरै फलेको छैन होइन, धेरै फुलेको छैन नि त।
धेरै चाहिँ छैन, एक दुईवटा।
थकित अवस्थामा यहाँ हाम्रा स्टाफहरू।
होइन।
पिन्जोरीदेखि निस्क्यौँ। अब बसन्तपुर बजारमा गएर नानीहरूलाई खानासानाको व्यवस्था गर्नु पर्यो। लालीगुराँसको राजधानी बसन्तपुर लालीगुराँस चोकमा आइपुगे। लालीगुराँस चोक बसन्तपुर। केटाकेटीहरू नानीहरू खाना खानु बसेको छ। म चाहिँ अहिले यहाँ लालीगुराँस चोकमा छु बसन्तपुर। आज मौसम साह्रै चिसो चिसो मौसम भइरहेको अवस्था छ। ल ठिकै छ, मासतिर जाउँ। अब लालीगुराँसको राजधानी भनेर चिनिने बसन्तपुर। हाम्रा नानीहरू यहाँ खाना खानु पसेको छ। स्टाफहरू भात खाँदै सबैजना भएको अवस्था।
A few moments later.
बसन्तपुरको चोलुङ पार्क एकदम फेमस पार्क भनेर चाहिँ सुनेको छु र यसो अवलोकन गर्दैछौँ। यहाँ सबै सर म्याम अनि नानीहरूसँग जाउँ एकछिन अवलोकन गरेर आउँ। चोलुङ पार्क यो ढुङ्गा एउटा यहाँ खडा गरेको छ। फेरि जाउँ एकछिन तलतिर। ढुङ्गै ढुङ्गाले बनेको छ यहाँ त। हामी कहाँ छौँ अहिले?
हामी अहिले बसन्तपुरमा।
ल हिँड्दै गफ गर्दै जाउँ ल। बसन्तपुर यो कुन ठाउँ होला भनेर के पार्क अरे यो?
है। के पार्क पो हो, नाम बिर्सेँ मैले।
चोलुङ के अरे?
ए चोलुङ पार्क।
चोलुङ पार्क। चोलुङ पार्क बसन्तपुरको एकदम प्रसिद्ध हिट भनेर फेमस पार्क
फेमस ठाउँ। फेमस। अनि कस्तो राम्रो छ यो। घरै घर त्यो पनि।
चोलुङ पार्क भनेर चाहिँ पुरानो मोडलको घर छ। जाउँ अब हेर्दै है त। ओके छ ल।
ओके
यस प्रकार बनेको छ चोलुङ पार्क। पुरानो घरको के भन्छ नमुना यहाँ खडा छ। यो सबै ढुङ्गाले नै बनेको। पहाड गाउँमा यस्तै प्रकारका घरहरू हुन्छन्। यहाँ नानीहरू फोटो खिच्नमा व्यस्त। चोलुङ पार्कको अवस्था यस्तो छ। यहाँ जातोदेखि लिएर सबै थोक राखेको अवस्था छ। यो ढुङ्गै ढुङ्गाले बनेको घरको यहाँ घर यहाँ निर्माण गरेको छ। पहाड गाउँमा यस्तै प्रकारको घर हुन्छन्। यहाँ एउटा तपाईँको मेमोरी जस्तै एउटा बनेको छ यहाँ। जाउँ मासतिर हेर्छौँ।
एकछिनभित्र छिरौँ। यहाँ ढिकीको यहाँ चाहिँ हाम्रो नेपालीको सान ढिकी, यसमा चामल, धान, चामल पिठो कुट्ने मेसिन ढिकी। यहाँ जातो राखेको छ यहाँ है। एकछिन यहाँ चढौँ है त, माथि जाउँ। यहाँ चक्र, तपाईँको यहाँदेखि रेशमको डोरी बनाउने यस प्रकार छ पुरानो घर। यहाँ बाँसको कपहरू, यहाँदेखि पानी तोङ्बा खाने उहिले यसरी पहाड घरमा चल्तीमा थियो, अहिले यो चल्तीमै छन् र अहिले यहाँ यस्तो राखेको अवस्था छ। पहाड गाउँको झलझली एकदम याद आउने। यहाँ घोडा चढ्ने पनि रहेछ, नानीहरूलाई भरपुर मनोरञ्जन।
लु चढ।
यो सबै बाँसले बनेको घर यहाँ बनेको छ। यो गर्मी मौसममा साह्रै शीतल दिने ठाउँ। टिकटक बनाउँदैछन् नानी, टिकटक हो लाली गुराँस। ल चोलुङ पार्क हेरियो, अब म माथितिर लाग्दैछु। नानीहरू अझै तर रमाइलो गर्दैछन्। ठिक छ, नानीहरू बिस्तारै माथि आउँछन्, म चाहिँ एकछिन माथि गएर रेस्ट गर्नु पर्यो। सानो रुख छ लाली गुराँस, तर मजाले फलेको छ, फुल फुलेको छ। बसन्तपुर चोलुङ पार्क डुलियो, रमाइलो छ। पहिलेको गाउँघरको याद झलझल्दै आउने यता यसो भ्रमण गर्दा। नानीहरू पनि तल रमाइलो गर्दैछ, म चाहिँ अलिक थकित अवस्था भइयो। ठिकै छ, अब नानीहरू आइसकेपछि हामी निस्किन्छौँ धरानको लागि। र अहिले एकछिन म यहाँ माथितिर जान्छु। बल्ल बल्ल आइपुग्यो बसन्तपुरदेखि। अहिले म यहाँ स्कुल कार्यालयमा छु र आज रमाइलो पनि भयो, नानीहरूलाई यसो झमझम पनि भयो, रमाइलो भयो होलीको दिनमा। अनि हिलेको होली कार्यक्रम पनि यसो हेरियो र सबै नानीहरू पनि अब खुसी नै भयो भनौँ न। र फेरि पनि सम्पूर्णमा यो होलीको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै आजको भिडियो यहीँ समाप्त गर्दैछु। जय नेपाल।